हेलो, अँ भाइ,
सामान छ?
पैसा त छ होला नि त,
पैसा छैन अहिले, बाँकीले हुन्छ?
सामान बाँकी हुँदैन कि? पैसा ल्यायो भने ठिकै छ त, म दिइहाल्छु सामान।
गिदी नगर्नु नि हो दाइ, जहिलेको होइन म कस्टमर।
पैसा म्यानेज भयो भने फोन गर न, म तिम्रो लागि सधैँ रेडी छु त हौ भाइ यार, त्यस्तो नसम्झ न।
ल ल ल ल, म खोज्छु, ल ल्याएर दिन्छु तपाईँलाई। ल कस्तो ढुका, पैसा दिनु मलाई छिटो, पैसा चाहियो, पैसा चाहियो, पैसा अहिले हानिदिन्छु, अहिले पैसा दिन्छु जा।
ए बाबु पो आउनुभएछ, खाना खानु न बाबु। के बाबु यस्तो बेहोरा नदेखाउनु है, म दाजुलाई भनिदिन्छु नि। के गर्नुभएको तपाईँले?
बोलाउनु दाजु साजु जान्दिनँ, पैसा चाहिएको छ मलाई छिटो।
पैसा मैले कहाँबाट ल्याउनु बाबु?
ए लास्ट गिदी गर्छन् हौ।
नानी पढाउनु परेको छ।
दाइ कहाँ जानुभएको छ? खाना खानु पर्दैन दिउँसो।
कति चाहिँ आउने रहेछ यो सिक्री त, आज सब खाएर सक्दिनँ। पैसा भेट्नु होइन, पैसा नदिने
मैले बाबु कहाँबाट दिनु पैसा भन्नुहोस् त?
ल्याङ नगर्नु है,
के गर्नुभएको बाबु? यसो नगर्नु बाबु, यसो नगर्नु न
हानिदिन्छु बोतल सोतलले अहिले टाउको साउको फुट्ने गरी
बाबु, यसो नगर्नु न ओ बाबु, प्लिज।
खाएर सक्दिन्छु सबै। पैसा पनि पाइहाल्यो यो पर्सको, के गर्नु अब।
अँ भाइ,
पैसाको इन्तजाम भयो।
ए इन्तजाम भयो पैसाको?
कहाँ आउनु म?
यो बाँसमा ल ल ल, चाँडो आऊ है, हतार छ फेरि मलाई अर्को क्लाइन्ट पनि भेट्नु छ।
बस्दै गर्नु है।
ल
घर जान्छु, माल हान्छु, नराम्रो हान्छु अब। के आओस् बिचमा।
भाउजू भाउजू, दाइले सबै लिएर गयो नि सुग्री सिक्री मेरो त।
के भयो बाबु? बाबु नगर नि, मेरो पनि भएभरको पैसा सबै लगाउनु नि, आउनु बाबु। बाबु
हजुर।
अरू माल हान्छु, ल्यायो होला कि यसले। दाइ
राइट टाइममा आयो त यार।
आउनु पर्न अनि यहाँ तडप लागिसक्यो दाइ, यहाँ 2-3 दिनदेखि हराएर।
त्यहाँ तिमीले चाहिँ अनि कहाँ बाँकी मालमा आएको हौ भाइ, अनि यस्तो सर्टेजको बेलामा बल्ल बल्ल ल्याएको, बल्ल बल्ल ल्याएको,
अनि अब पैसा नभएको बेला के गर्नु त भन्नु त? घरबाट फुचाफुचीहरूको सिक्री सिक्री लिएर आएको छु नि।
सिक्री सिक्री ल्याएको छौ। ल खोइ पैसा, खोइ पैसा, पैसा बेगर त हुँदैन नि।
हे सिक्री छ दाइ 2.5 तोलाको, यी यो अलिकति पैसा पनि छ यसो क्यास।
अस्ति यो एउटाले ल्याएको थियो, अहिले तिमीले ल्यायौ, अब घाँटीमा लगाइदिने हो होइन?
अँ अँ
खोइ पैसा यति।
ल यो पैसा पैसा पैसा
ए ल
छिटो न दाइ, यहाँ तडप लागिसक्यो।
ल, धेरै बेरसम्म भेट्नु ओर्नु पनि हुँदैन कि, तिमी लागिहाल, तिमी लागिहाल, म पनि चलिदिइहाल्छु।
ल ल ल ल, तपाईँ जाँदै गर्नु, म चाहिँ एकछिनमा आउनु पर्छ कि बस्छु म एकछिन। धानीमा पो लेख्नु पऱ्यो।
ल भाइ म लाग्दैछु, ल
ल ल दाइ, ल
म लाग्दैछु है।
ल ल। खुम गर्मी छ फेरि, यो खोलेर खान्छु, यो पनि खाइसकियो अब। यो गोटाको चल्छु। यो त के हो यो? ए।
पनि यहाँ सुन न, हेर्नुहोस् बाबु, हामीलाई अर्को बाबुले साह्रै दुःख दिनुभयो कि होइन भन्नुहोस् त।
हजुर हो, साह्रै साह्रै नै गर्नुपर्छ।
अब हामीले केही गर्नुपर्छ, अब हामीले चौकीमा खबर गर्नै पर्छ।
हजुर पर्छ।
हजुरसँग चौकीको नम्बर छ?
कुन 100 होइन?
हजुर, हजुरको फोन गर्नुहोस् त।
ल म लाउँछु ल।
कसले फोन हानेछ? हेलो,
हेलो,
हजुर म नेपाल पुलिस, नमस्कार।
मेरो यहाँ दाइ लागु औषधमा फस्नुभयो कि, अब के गर्नु यहाँ हेर्नु नि, हामी परिवारलाई पनि साह्रै गाह्रो भयो। सुनको सिक्रीहरू लिएर जानुहुन्छ, घरमा यस्तो छ व्यवहार, भाउजूको पनि पैसा लिएर जानुभयो, अब के गर्नु त अब।
म त्यहाँ आउँछु।
ए आउनुहुन्छ? ल आउनु नि त यसो। ल
ल ल, सिभिल ड्रेसमा आउँछु है।
ल
के भन्नुभयो बाबु?
आउनुहुन्छ अरे अहिले, मैले भन्दै।
साह्रै फटा भयो, अब आफूले नचाहँदा नचाहँदै पनि लकअपमा हाल्नै पर्यो, के गर्नु।
हजुर अब के गर्नु त, दाइको व्यवहारै त्यस्तै छ।
हेलो, घरमा को हुनुहुन्छ होला? म नेपाल पुलिसबाट आएको थिएँ।
ओहो परिसा पो आउनुभएछ त हौ।
भाइ यहीँ बोलाउनु भएको थियो।
हजुर सर, यहीँ बोलाएको थिएँ। नमस्ते सर। हजुर यहीँ हामीलाई समस्या भएको त सर,
के भएको अरे?
समस्या यहीँ भएको सर।
हजुर सर नमस्कार, आउनु बस्नुहोस् न।
नमस्कार। हजुरहरूको समस्या के अरे भन्नु त?
हेर्नुहोस् सर, हाम्रो देवर बाबुले हामीलाई साह्रै दुःख दिनुभयो। हाम्रो घरि पैसा चोरेर लानुहुन्छ, अब हुँदा हुँदै भाइको सिक्री चोरेर भाइलाई यहाँ हेर्नु घाउ पनि भइसक्यो है, नानी पढाउनु परेको छ। हामीले जहिले जहिले पैसा कहाँबाट दिन सक्छौँ भन्नुहोस् त।
हजुर अहिलेको जमाना नै यस्तो, यो अहिले लागु औषधमा धेरैजना फसेर बिग्रेका छन् बच्चा बच्चीहरू। अब त्यो भाइ पनि फसेछ, अब के गर्नुहुन्छ?
हेर्नुहोस् सर, अब हामीबाट केही विकल्प रहेन। अब हामीले नेपाल प्रहरीलाई नै जिम्मा दिने सोचिसकेको छौँ, सल्लाह पनि गरिसकेको छौँ। रात दिन रुनुपर्छ, हामीले नै कति दुःख भोग्नु परेको छ भनेपछि बाहिरी मान्छेले कति दुःख भोग्नु परेको छ। अब यो कुरा त तपाईँहरूलाई अझै राम्ररी थाहा होला। त्यही भएर उसलाई कारबाही गर्नु अनुरोध छ हाम्रो।
हजुर अब तपाईँहरूकै निगरानीमा राख्नु पऱ्यो होइन उहाँलाई, त्यति हो।
हजुर अब हामी नेपाल प्रहरी हजुरहरूकै लागि भनेर बसेको। ठिकै छ, अब भाइ आओस् न त। अब कति बेला आउँछन् भाइ चाहिँ?
अब आउन आउनु बेला भयो,
अब आउन लागेको छन्, अब आइपुग्छन् होला एकछिनमा।
सास सास पनि पऱ्यो, अघि निस्केको, अब आउने बेला हुन लाग्यो।
ए हुन्छ।
कुन कसको गाउँ आइपुग्नु म? मेरो घरमा कसै जाउँ कसो चाहिँ हुन्छ।
बाबु, बाबु साइकल कहाँ छ बाबु?
के फेरि मेरो साइकल म जेसुकै गरौँ नि बेच्ने। को हो यो चाहिँ?
यिनै हुन् बाबु।
हजुर यिनै हुन्।
बाबु सुन त बाबु,
के
यस्तो हो तिमी यहाँनिर घरमा हल्ला गर्छौ,
मलाई मेरो घरमा आउँछस्, मलाई निम्ताउँछस्, मारिदिन्छु।
बाबु यसो नगर बाबु।
छोड मलाई, मेरो घरमा आउँछस्, मेरो घरमा म जेसुकै गरौँ नि, पैसा मेरो जेसुकै होस् नि।
गाँजा खाएर यस्तो हल्ला गर्ने हो?
हट आउँछस्,
मैले लगेँ है।
ए हुन्छ हुन्छ हुन्छ, गेट खोल्देऊ, गेट खोल्देऊ बाबु।
सुन्दैनस्? हट
हुन्छ, म गेट खोलिदिन्छु। लगिहाल्नु लगिहाल्नु नि।
मारिदिन्छु सरलाई, आउन देऊ।
भाग्छ है, भाग्छ भाग्छ।
भाग्दैन अब नेपाल प्रहरीको हातमा।
हुन्छ सर।
लागूऔषध एउटा यस्तो चिज हो जसले हाम्रा युवाहरूलाई फसाउँदछ, उनीहरूको भविष्यलाई खोज्दछ, सँगै परिवारमा पीडा थप्दछ र समाजमा आपराधिक क्रियाकलापहरू घटाउँदछ। यात्रामा तपाईँले देख्नुभएको होला टुक्रिएका घरहरू। यो कुनै फिल्मको कथा होइन, यो हाम्रै समाजको यथार्थ पीडादायी चित्रण पनि हो। त्यसैले तपाईँका बालबच्चाहरू कहाँ गइरहेका छन्, के गरिरहेका छन्, उनीहरूको दिनचर्यालाई पन्छ्याउनुहोस्। लागूऔषध सम्बन्धी काउन्सिलिङ गराउनुहोस्। के तपाईँलाई थाहा छ, लागूऔषध ओसार पसार तथा दुर्व्यसनी गर्नाले नेपालको कानुन बमोजिम लागूऔषध नियन्त्रण ऐन 2033 बमोजिम दण्ड र सजायको पनि व्यवस्था रहेको छ। त्यसैले बेलैमा सजग रहो। लागूऔषध विरुद्धको यो अभियानमा तपाईँको पनि साथ समर्थनको अपेक्षा गर्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु।